नमस्कार सबैजनालाई। आज म हजुरहरूलाई ललितपुरमा रहेको कुन्तेश्वर महादेवको मन्दिरमा दर्शन गर्न लैजाँदैछु। हजुरहरूलाई यो मन्दिरको विशेषता एकदमै छ, किन भन्दा यहाँ चाहिँ जनै पूर्णिमाको दिनमा ठुलो मेला लाग्छ, एकदमै ठुलो मेला लाग्छ। र यहाँ एउटा कुण्ड छ, यहाँ चाहिँ पोखरी छ। पोखरीमा स्नान गर्न जनै पूर्णिमामा धेरै व्यक्तिहरू आउनुहुन्छ। र यो ठाउँमा एउटा यहाँ मन्दिर पनि छ। त्यहाँ चाहिँ गोसाई कुण्डको पानी यहाँ उत्पन्न हुनुभएको छ। यो मन्दिरमा गोसाई कुण्डको पानी आफसे आफ यहीँ उत्पन्न हुनुभएको छ। यहाँ चाहिँ अहिले ढोका चाबी यो चाहिँ गोसाई कुण्डबाट पानी आउने ठाउँ मन्दिर हो। यहाँ चाहिँ भित्र चाहिँ पहिला पहिला चाहिँ दर्शन गर्न पनि जान पाइन्थ्यो अरे भित्र, र त्यो कुण्डको पानी जल लिन पाइन्थ्यो अरे। तर अहिले चाहिँ त्यहाँ कसैलाई पनि भित्र जान दिनुहुँदो रहेछ, चाबी लाएर राख्नुभएको रहेछ। हामीले बाहिरैबाट दर्शन गऱ्यौँ गोसाई कुण्डमा। र यहाँबाट यहाँ गणेशको मन्दिर पनि रहेछ, कुमारी मन्दिर पनि रहेछ, शिव मन्दिर पनि रहेछ। सबै मन्दिर, सबै देवदेवताहरू यहाँ उपस्थित हुनुहुँदो रहेछ। यहाँ चाहिँ विराजमान हुनुभएको छ। म पनि यहाँ भर्खर घुम्न जाँदैछु, पहिलोचोटि हो, म गएको थिइनँ। हजुरहरूलाई पनि मलाई दर्शन गराउन मन लाग्यो। अहिले हामी कुमारी मन्दिरनिर आइपुगेका छौँ, कुमारी मन्दिरमा। र यहाँको विशेषता एकदमै छ। यहाँ चाहिँ एकदम साक्षात् भगवान हुनुहुन्छ। यहाँ चाहिँ मागेको कुराहरू सबै पुरा हुन्छ भन्ने चलन, भन्ने चाहिँ पुर्खौँदेखिको एउटा विश्वास छ। र यहाँ वरिपरि वातावरण पनि अति नै राम्रो सुन्दर। यहाँ कुन्तेश्वर महादेव मन्दिरको मन्दिर यस्तो छ, भगवानको मन्दिर। हजुरहरूलाई मैले कुन्तेश्वर महादेवको दर्शन गराउँदै दर्शन गर्नुहोला। यो भित्र मन्दिरै मन्दिर, वरिपरि सबै मन्दिरहरू हुनुहुन्छ। मैले यहाँ नाम शुद्ध हजुरहरूलाई देखाएको छु। हजुरहरू पनि यहाँ गएर दर्शन गर्न सक्नुहुन्छ। भैरवदेखि लिएर सरस्वतीदेखि लिएर महादेवदेखि लिएर विष्णु भगवानदेखि लिएर कुमारीदेखि यो गोसाइकुण्ड, यहाँ मुनि चाहिँ जल लिन पाइन्छ, गोसाइकुण्डको जल यहाँ हुन्छ। हजुरहरूलाई मैले सबै दर्शन गराएँ। साक्षात् अझ हजुरहरूले हेर्नको लागि हजुरहरू यहाँ आउनुपर्छ। र मैले हजुरहरूलाई विभिन्न मन्दिरहरूको दर्शन गराइसकेको छु, भ्रमण गराइसकेको छु। कतिपय जानुभएको होला, कतिपय जान सक्नुभएको छैन होला, अथवा कतिपयले देख्नुभएको छैन होला। मेरो यो युट्युब च्यानलबाट हेर्नुहोला। केही हजुरहरूलाई जिज्ञासा लागेमा, मन नपरेमा हजुरहरूले कमेन्ट गरिदिनु होला। मलाई माया गरेर अझ